नेपालीमा रहेको अचम्मको विश्वासकै कारण बेला बेलामा हौवाको पछि लाग्ने समाज भनेको पक्कै पनि रहेनछ। केही हप्ता अघि कोरोना भगाउन हेलिकप्टरबाट औषधि सर्कँदै भन्ने अफवाहको पछि दौडेको समाज आज पुनः अर्को लहलयमा देखिएको छ। सामाजिक सञ्जालमा छाएको विषयलाई लिएर गाउँगाउँमा घर अगाडि दीप प्रज्वलन गरिएका छन्। एकले दीप बाल्दा त्यसैको पछि लागेर हरेक जसो परिवार आफ्नो घर अगाडि दियोमा बत्ती बाल्न आतुर देखिएका छन्। तर बत्ती बाल्नुको अर्थ भने कोही कसैलाई थाहा छैन। स्थानीय प्रमिला पोखरेलले भनिन्, सबैले बाले अनि मैले नि बालिदिएँ। बाटोमा एकपछि अर्को बत्ती बाल्नेको सङ्ख्या बढ्दै गएको छ। इनरुवाबाट विभिन्न भेगका बस्तीहरूमा दियो बालिएको खबरहरू प्राप्त भएका छन्। केहीले रातिको 9 बजेदेखि दियो बाल्दै भन्दै पर्खिबसेको समेत पाइएको छ। सामाजिक सञ्जालमा भन्ने अनुसार घर घरमा बत्ती बाल्दा विश्वमा महामारीका रूपमा फैलिएको कोरोना भाग्छ रे। त्यही हल्लाको पछि लागेर नेपालीहरू यति बेला आफ्नो ठाउँ र घरबाट कोरोना भगाउन व्यस्त छन्। वास्तवमा आज बाल्ने बत्ती प्रसङ्ग चाहिँ भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले सम्बोधन र आग्रहसँग जोडिएको छ। कोरोनासँग जुधिरहेको भारतमा जारी लकडाउनले आजित बनेका जनताको आत्मबल बढाउँदै भाइरस विरुद्धको लडाइँमा एकबद्धता रहेको सन्देश दिन मोदीले उक्त कदम अघि बढाएका हुन्। यसअघि समेत उनले जनतालाई थाल ठट्टाएर सरकार र जनता सँगसँगै कोरोना विरुद्धको अभियानमा छौँ भनेर सन्देश दिन भनेका थिए। उक्त अभियानमा जनताले साथ दिएकाले पुनः मोदीले आज 9 बजे र 9 मिनटमा बिजुली बन्द गरेर मोमबत्ती, टर्च, मोबाइल जस्ता साधन प्रयोग गरी प्रकाश फैलाउन जनतामाझ आग्रह गरेका छन्। भारतीय प्रधानमन्त्री मोदीले दीप प्रज्वलन गर्नु भन्नुको पछाडि भाजपाको स्थापना दिवससँग पनि जोडिएको छ, किनभने 6 अप्रेल भोलि भाजपाको स्थापना दिवस हो।